स्वागत छ। आज हामी प्राय सबै तलबजीवी नेपालीलाई छुने तर अक्सर अलि झन्झटिलो लाग्ने विषयमा गहिरिएर छलफल गर्दैछौँ, रोजगारीको आयमा लाग्ने कर।
नमस्ते।
हामीले यसबारे केही आधिकारिक निर्देशिकाहरू जम्मा गरेकी छु। हाम्रो आजको उद्देश्य यो जटिल देखिने प्रणालीको गाँठो फुकाउनु हो।
हो।
वास्तवमा कुन कुन आम्दानीमा कर लाग्छ, कति लाग्छ र यो तिर्ने प्रक्रिया के हो, यसलाई सकेसम्म सरल बनाउने प्रयास गरौँ।
एकदम सही। यो प्रणाली बाहिरबाट हेर्दा अलि जटिल लाग्न सक्छ, तर यसको भित्री संरचना र तर्क बुझियो भने खासमा त्यति गाह्रो छैन। आज हामी यही कुरालाई टुक्रा टुक्रा पारेर हेर्नेछौँ। कर्मचारीको भूमिका के हो, रोजगारदाताको जिम्मेवारी के र यो सबै प्रक्रिया कसरी चल्छ भन्ने कुरामा स्पष्ट हुने प्रयास गरौँला।
त्यसो भए सबैभन्दा आधारभूत प्रश्नबाटै सुरु गरौँ न। हामी तलब भन्छौँ, तर कर कार्यालयले रोजगारीको आय भन्नाले के के कुरालाई समेट्छ?
यो महत्त्वपूर्ण प्रश्न हो।
यो हाम्रो मासिक तलबको अङ्क मात्रै त पक्कै होइन होला।
होइन, र यहीँनिर धेरैजना झुक्किनुहुन्छ। यसको परिभाषा निकै फराकिलो छ। हामीले हेरिरहेको निर्देशिका अनुसार यसमा ज्याला, तलब, विदाको पैसा, ओभरटाइम भत्ता।
ओभरटाइम पनि?
हो, ओभरटाइम, शुल्क, कमिसन, पुरस्कार, उपहार र बोनस जस्ता सबै नगद भुक्तानीहरू समावेश हुन्छन्।
एकछिन है, तपाईँले उपहार पनि भन्नुभयो। भनेपछि अफिसको दशैं पार्टीमा पाएको बेस्ट इम्प्लोइको पुरस्कार वा कुनै उपहारमा पनि कर लाग्छ?
लाग्छ।
ए हो र?
हो, ती सबैमा कर लाग्छ। करको दृष्टिकोणले रोजगारदाताबाट प्राप्त हुने कुनै पनि आर्थिक लाभ आय नै हो।
अनि विभिन्न भत्ताहरू नि, जस्तै घर भाडा, यातायात वा छोराछोरीको शैक्षिक भत्ता?
हो, त्यसैले महँगी, जीवन निर्वाह, भाडा, मनोरञ्जन, यातायात र शैक्षिक जस्ता सबै भत्ताहरू करयोग्य आयमा जोडिन्छन्। यसलाई फ्रिन्ज बेनिफिट्स अर्थात् सुविधाजन्य लाभ भनिन्छ।
बाफ्रे, यो त मैले सोचेभन्दा धेरै फराकिलो रहेछ। भनेपछि यदि कम्पनीले मेरो व्यक्तिगत प्रयोजनको लागि कुनै खर्च तिरिदिन्छ, जस्तै मेरो गाडीको तेल खर्च, भने त्यो पनि मेरो आयमा जोडिन्छ?
बिल्कुल। यति मात्र होइन, रोजगारीको शर्तमा सहमत भएबापत वा रोजगारी अन्त्य हुँदा पाउने रकम पनि करयोग्य आयमै गणना हुन्छ। मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँको केसमा के भयो भने उहाँको कम्पनीले सहुलियत दरमा घर कर्जा दिएको रहेछ। उहाँ निकै खुसी हुनुहुन्थ्यो।
त्यो त राम्रो सुविधा भयो।
हो, तर पछि कर अडिट हुँदा थाहा भयो कि बजारको ब्याजदर र कम्पनीले लिएको सहुलियत दर बीचको जुन फरक रकम थियो, त्यसलाई पनि उहाँको आय मानेर कर लगाइएछ।
ए।
यो कुराले धेरैलाई आश्चर्यमा पार्न सक्छ।
यो त निकै महत्त्वपूर्ण कुरा भयो। भनेपछि अवकाश भुक्तानी, जस्तै कर्मचारी सञ्चय कोष वा नागरिक लगानी कोषबाट अवकाशको समयमा एकमुष्ट पाइने रकम पनि यही परिभाषाभित्र पर्यो?
हो, रोजगारीसँग सम्बन्धित कुनै पनि भुक्तानी अवकाश भुक्तानी सहित यही शीर्षक अन्तर्गत आउँछ र करयोग्य मानिन्छ। सारमा भन्नुपर्दा रोजगारदातासँगको सम्बन्धका कारण प्राप्त हुने जुनसुकै नगद वा जिन्सी सुविधा रोजगारीको आय हो।
हामीले के के कुरा आम्दानीमा गनिन्छ भनेर थाहा पायौं र यो सूची त निकै लामो र अलि तर्साउने खालको रहेछ। अब सबैको मनमा सबैभन्दा ठूलो प्रश्न यही होला, यति धेरै किसिमको आम्दानीमा आखिर कति पैसा चाहिँ सरकारलाई बुझाउनु पर्छ त?
एकदम। अब दरको कुरा गरौँ।
त्यो करको दरहरूतिर लागौँ न।
अवश्य। नेपालको कर प्रणाली प्रगतिशील छ, जसलाई स्ल्याब सिस्टम भनिन्छ।
Slab system?
हो। यसको अर्थ तपाईँको आय बढ्दै जाँदा करको दर पनि बढ्दै जान्छ। आर्थिक ऐन 2080 अनुसार यदि तपाईँ व्यक्ति, मतलब अविवाहितको रूपमा कर तिर्दै हुनुहुन्छ भने सुरुको 5 लाख रुपियाँसम्मको करयोग्य आयमा 1% सामाजिक सुरक्षा कर लाग्छ।
अनि यदि दम्पतिको रूपमा कर तिर्ने हो भने?
यदि दम्पतिको रूपमा कर तिर्ने छनौट गर्नुभयो भने यो सीमा 6 लाख रुपियाँसम्म पुग्छ। अर्थात् 6 लाखसम्मको आयमा 1% कर।
त्यो 1% सामाजिक सुरक्षा कर सबैलाई लाग्छ? जस्तै पेन्सन बुझ्ने सेवानिवृत्त व्यक्तिहरूले पनि यो तिर्नुपर्छ?
राम्रो प्रश्न। यहाँ एउटा महत्त्वपूर्ण छुटको व्यवस्था छ। निवृत्ति भरण, मतलब पेन्सनबाट हुने आयमा त्यो 1% कर लाग्दैन।
ए, लाग्दैन?
लाग्दैन। साथै यदि तपाईँले आफ्नो तलबबाट निवृत्ति भरण कोष, जस्तै कर्मचारी सञ्चय कोष वा योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा रकम जम्मा गर्नुहुन्छ भने तपाईँको हकमा पनि त्यो पहिलो स्ल्याबको 1% कर लाग्दैन।
ए, यो त अधिकांश सङ्गठित क्षेत्रका कर्मचारीको लागि ठूलो राहत भयो।
एकदम।
त्यो पहिलो स्ल्याबपछि दर कसरी बढ्छ? मानौ कसैको वार्षिक आय 8 लाख छ भने हिसाब कसरी हुन्छ?
राम्रो उदाहरण हो। पहिलो 5 लाखमा त 1% वा छुट भइहाल्यो। त्यसपछिको 2 लाखमा, अर्थात् 5 लाखदेखि 7 लाखसम्मको आयमा 10% कर लाग्छ।
10%?
हो। तपाईँको उदाहरणमा 8 लाख कमाउने व्यक्तिको हकमा 7 लाख पछिको 1 लाखमा 20% कर लाग्छ।
भनेपछि स्ल्याब अनुसार क्रमशः हिसाब गर्दै जानु पर्यो। 10 लाखसम्मको लागि 20%को स्ल्याब छ, होइन? त्यसपछि?
हो, 7 लाखदेखि 10 लाखसम्मको आयमा 20%, त्यसभन्दा माथि 20 लाखसम्मको आयमा 30%ले कर लाग्ने व्यवस्था छ।
अनि उच्च आय भएकाहरूको लागि नि? 20 लाखभन्दा माथि कमाउनेहरूको हकमा के छ?
20 लाखभन्दा माथि 50 लाखसम्मको आयमा 36% कर लाग्छ र यदि करयोग्य आय 50 लाखभन्दा पनि बढी छ भने त्यहाँ अलि फरक हिसाब छ, जसलाई अतिरिक्त कर वा सरचार्ज भनिन्छ।
एकछिन है, यो अतिरिक्त कर वा सरचार्ज भन्ने कुरा अलि प्रष्ट पारौँ न। यो कसरी काम गर्छ? यो त कर माथि पनि कर जस्तो सुनिन्छ।
हो, तपाईँले ठ्याक्कै भन्नुभयो। यो करमाथिको कर नै हो। मानौ तपाईँको आय 51 लाख भयो। 50 लाखभन्दा माथि भएको 1 लाखमा पहिले 30%ले कर लाग्छ, जुन 30,000 भयो। अब त्यो 30,000 कर रकममाथि फेरि थप 30% अतिरिक्त कर लाग्छ।
ए, भनेपछि त्यो 30,000 माथि पनि 30%।
हो, जुन 9,000 हुन्छ। अर्थात् त्यो 1 लाख कमाइमा तपाईँले कुल 39,000 कर तिर्नुपर्ने हुन्छ। यसले उच्च आयमा थप करको भार पारेको देखिन्छ।
ल, अब प्रक्रियाको कुरा गरौँ। करको दर त थाहा भयो, तर यो हिसाब कसले गर्छ र सरकारलाई कसले बुझाउँछ? के हामी कर्मचारी आफैले हरेक महिना कर कार्यालय धाउनु पर्ने हो?
होइन, र हाम्रो प्रणालीको सुन्दरता यहीँनिर छ। मुख्यतया यो रोजगारदाताको जिम्मेवारी हो।
रोजगारदाताको?
हो। यसलाई अग्रिम कर कट्टी वा टीडीएस भनिन्छ। रोजगारदाताले हरेक महिना तलब भुक्तानी गर्दा नै नियमअनुसार कर कट्टी गरेर मात्र कर्मचारीलाई बाँकी रकम भुक्तानी गर्नुपर्छ। यसले गर्दा सरकारलाई नियमित रूपमा राजस्व प्राप्त भइरहन्छ र कर्मचारीलाई पनि वर्षको अन्त्यमा एकैपटक ठूलो रकम तिर्नुपर्ने भार हुँदैन।
त्यसो भए कर्मचारीले केही गर्नै पर्दैन, बस तलब बुझ्ने मात्रै हो।
त्यस्तो पनि होइन। कर्मचारीको पनि केही महत्त्वपूर्ण जिम्मेवारी छ। जस्तै तपाईँले व्यक्ति वा दम्पतिको रूपमा कर तिर्ने हो, त्यो छनौटको जानकारी दिनुपर्छ।
ए, त्यो हामीले रोज्नुपर्छ।
अनि औषधि उपचार खर्चको बिल पेश गरेर कर छुट दाबी गर्ने वा आफूले तिरेको जीवन बीमा प्रिमियमको जानकारी दिने जस्ता काम कर्मचारीले आफ्नो कार्यालयको लेखा शाखालाई समयमै गराउनुपर्छ।
भनेपछि यदि मैले मेरो बीमाको प्रिमियमबारे अफिसमा जानकारी दिइनँ भने मैले पाउने कर छुट गुमाउन सक्छु, होइन त? यो त कर्मचारी आफै सचेत हुनुपर्ने कुरा रहेछ।
एकदम। यी विवरणहरूले तपाईँको कर गणनामा सिधै असर पार्छन्। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि कुनै कारणले रोजगारदाताले कर कट्टी गर्न गल्ती गर्यो वा गरेन भने कर तिर्ने अन्तिम दायित्व सधैँ कर्मचारीकै हुन्छ। त्यसैले आफ्नो तलबबाट कति कर काटिँदैछ भनेर हेरिरहनु राम्रो हो।
रोजगारदाताले त्यो काटेको कर कहिले र कहाँ बुझाउनु पर्छ? यसको कुनै समय सीमा छ?
छ। तलब भुक्तानी भएको महिना सकिएको अर्को महिनाको 25 गतेभित्र।
25 गतेभित्र।
हो। यो रकम आजकल धेरै सजिलो भएको छ। ई-पेमेन्ट मार्फत अनलाइनबाटै वा सम्बन्धित कर कार्यालयमा दाखिला गर्न सकिन्छ। साथै ई-टीडीएस मार्फत कुन कर्मचारीको कति कर काटियो भन्ने विवरण पनि अनलाइनमै बुझाउनुपर्छ।
यो सम्पूर्ण प्रक्रियाको लागि सबैभन्दा पहिले चाहिने आधारभूत कुरा के हो? केही दर्ता गर्नुपर्छ?
एकदमै। सबैभन्दा पहिलो र अनिवार्य कुरा हो व्यक्तिगत स्थायी लेखा नम्बर, अर्थात् प्यान।
प्यान।
हो। आय आर्जन गर्ने व्यक्ति र कर कट्टी गर्ने रोजगारदाता दुवैको लागि प्यान अनिवार्य छ। प्यान बिना यो प्रक्रिया अगाडि बढ्दैन। यो तपाईँको कर सम्बन्धी पहिचान नम्बर हो।
ठिक छ। अब तलबबाट पैसा त काटियो, तर त्यो साँच्चै सरकारको खातामा गयो कि गएन भनेर कसरी ढुक्क हुने? कर्मचारीले आफ्नो कर तिरिएको प्रमाण कसरी पाउँछ?
यसका दुईवटा तरिका छन्। पहिलो, रोजगारदाताबाट कर कट्टी गरी दाखिला गरेको प्रमाण, जस्तै ब्याङ्क भाउचर लिन सकिन्छ।
तर दोस्रो र अझ भरपर्दो तरिका भनेको प्रविधिको प्रयोग हो। कर्मचारीले आफ्नो प्यान दर्ता भएको कर कार्यालयबाट प्रयोगकर्ता नाम र पासवर्ड लिएर आन्तरिक राजस्व विभागको वेबसाइटमा आफैले लगइन गरेर हेर्न सक्छन्।
ए, अनलाइन नै हेर्न मिल्छ?
हो, त्यहाँ आफ्नो नाममा कति कर दाखिला भएको छ भनेर विस्तृत विवरणै देखिन्छ। यसले पारदर्शिता बढाउँछ।
अनि यदि कसैलाई औपचारिक कर चुक्ता प्रमाणपत्र नै चाहियो भने नि, जस्तै ऋण लिन वा विदेश जाँदा चाहिन सक्छ?
त्यसको पनि व्यवस्था छ। दाखिला भएको करको प्रमाणको आधारमा आफ्नो सम्बन्धित कर कार्यालय, अर्थात् जहाँबाट प्यान लिएको हो, त्यहाँ निवेदन दिएर कर चुक्ता प्रमाणपत्र लिन सकिन्छ।
अब केही विशेष परिस्थितिहरूको कुरा गरौँ। धेरैलाई लाग्न सक्छ के जागिर खाने सबैले हरेक वर्ष आय विवरण बुझाउनै पर्छ?
पर्दैन। यहाँ एउटा सीमा तोकिएको छ जसले धेरैजसो कर्मचारीलाई सजिलो बनाएको छ।
के छ त्यो सीमा?
यदि कुनै बासिन्दा व्यक्तिको वार्षिक आय 40 लाख रुपियाँ भन्दा कम छ, एकपटकमा एउटा मात्र रोजगारदाता छ र उसले चन्दा खर्च दाबी गरेको छैन भने आय विवरण बुझाउनु पर्दैन।
ए, पर्दैन?
पर्दैन। रोजगारदाताले गरेको मासिक कर कट्टी, मतलब टीडीएस नै पर्याप्त मानिन्छ।
यो त धेरैजसो तलबजीवी कर्मचारीको लागि ठूलो राहतको कुरा भयो। हरेक वर्ष कर कार्यालयमा गएर विवरण बुझाउने झन्झटबाट मुक्ति मिल्ने भयो। तर कस्तो अवस्थामा चाहिँ यो अनिवार्य हुन्छ?
यदि तपाईँको वार्षिक आय 40 लाखभन्दा बढी भएमा वा तपाईँ एकैपटक एकभन्दा बढी रोजगारदातासँग काम गर्नुहुन्छ भने विवरण बुझाउन अनिवार्य छ।
अहिले साइड हसल गर्ने चलन छ। मानौ कसैले बिहान एउटा अफिसमा काम गर्छ र बेलुका कतै कलेजमा पढाउँछ भने उसको कर कसरी हिसाब हुन्छ?
यो एकदमै सान्दर्भिक प्रश्न हो। यस्तो अवस्थामा ती व्यक्तिले दुवै ठाउँबाट भएको आयलाई जोडेर आफ्नो कुल आय निकाल्नुपर्छ र त्यसअनुसार करको स्ल्याब गणना गरी आय विवरण बुझाउनुपर्छ।
ए।
दुवै रोजगारदाताले आफ्नो ठाउँबाट कर त काटेका हुन्छन्, तर वर्षको अन्त्यमा कुल आयमा लाग्ने कर र काटिएको कर बीचको फरक रकम तिर्नुपर्ने वा फिर्ता पाउनुपर्ने हुन सक्छ।
त्यसैले विवरण अनिवार्य भयो।
एकदम। साथै रोजगारीसँगै कुनै व्यवसायबाट पनि आय छ भने विवरण बुझाउनै पर्छ।
रोजगारी बाहेक अन्य आय, जस्तै घर बहाल वा ब्याङ्कको ब्याजबाट आम्दानी छ भने के हुन्छ?
यहाँ पनि एउटा स्पष्ट व्यवस्था छ। यदि तपाईँको अन्य आयहरू घर बहाल, ब्याज, लाभांश, बैठक भत्ता जस्ता अन्तिम कर कट्टी हुने स्रोतबाट मात्र छ भने।
अन्तिम कर कट्टी भनेको?
मतलब स्रोतमा नै कर काटिन्छ र त्यो नै अन्तिम हुन्छ, पछि थप कर लाग्दैन। यस्तो आय मात्र छ भने आय विवरण पेश गर्नु पर्दैन। तर यदि उद्योग, व्यापार, पेसा वा अन्य लगानीबाट आय छ भने विवरण अनिवार्य हुन्छ।
धेरैको जिज्ञासा हुन्छ, निवृत्ति भरण मतलब पेन्सनमा कर कसरी लाग्छ? हामीले अघि 1% नलाग्ने कुरा त गर्यौं, तर अन्य दरहरू नि?
हो, पेन्सनमा कर लाग्छ, तर यसमा एउटा राम्रो सुविधा छ। कुल पेन्सन आयको 25% रकमलाई कर नलाग्ने आय मानेर घटाइन्छ।
ए, 25% छुट जस्तो?
हो, भनौँ न। अर्थात् बाँकी 75% रकममा मात्रै कर स्ल्याब अनुसार गणना गरिन्छ। यो सेवानिवृत्त व्यक्तिहरूलाई दिएको एक किसिमको सम्मानजनक छुट हो र हामीले अघि भने जस्तै यसमा 1% सामाजिक सुरक्षा कर पनि लाग्दैन।
र फेरि एकपटक फ्रिन्ज बेनिफिट्सको कुरा गरौँ। यदि कम्पनीले कर्मचारीको बच्चाको स्कुल शुल्क सिधै स्कुललाई तिरिदिन्छ वा कर्मचारीलाई बस्नको लागि क्वार्टरको व्यवस्था गरिदिन्छ भने त्यसको मूल्याङ्कन कसरी हुन्छ?
जुनसुकै प्रकारको सुविधा होस्, त्यसलाई पारिश्रमिक आयमा समावेश गर्नै पर्छ। जिन्सी वा सेवामा पाएको सुविधा, जस्तै तपाईँले भनेको क्वार्टर वा स्कुल शुल्क, त्यसलाई बजार मूल्य अनुसार मूल्याङ्कन गरी करयोग्य आयमा जोड्नुपर्छ।
बजार मूल्य अनुसार?
हो। यदि कम्पनीले गाडीको सुविधा दिएको छ भने तलबको निश्चित प्रतिशत रकमलाई आयमा जोड्नुपर्ने नियम छ। नियमको उद्देश्य स्पष्ट छ। तलब जुनसुकै रूपमा आओस्, नगद, जिन्सी वा सुविधा, त्यो करको दायरामा पर्नुपर्छ।
आजको छलफलबाट हेर्दा यो प्रणाली धेरैजसो तलबजीवी व्यक्तिको लागि रोजगारदाता मार्फत कर तिर्ने प्रक्रियालाई सरल बनाउन डिजाइन गरिएको देखिन्छ।
हो, धेरै हदसम्म।
तर कर्मचारीको पनि आफ्नो सही विवरण दिने, प्यान लिने र आफ्नो करबारे सचेत रहने जिम्मेवारी उत्तिकै महत्त्वपूर्ण छ। साथै आयको परिभाषा हामीले सोचेभन्दा धेरै नै फराकिलो रहेछ।
एकदम।
र 40 लाखको सीमा, पेन्सन र विभिन्न सुविधाहरूमा कर कसरी लाग्छ भन्ने जस्ता कुराहरू बुझ्नु यो प्रणालीमा सही तरिकाले चल्नको लागि आवश्यक छ। यो व्यवस्थाले गर्दा कम्पनीहरूले तलब संरचनामा रचनात्मक हुन खोज्दा पनि करको दायरामा परिहाल्ने अवस्था छ। सुविधा भनेर दिएको कुरा पनि कर्मचारीको लागि करको भार बन्न सक्छ, जसले गर्दा नगद तलब नै बढी आकर्षक देखिन सक्छ।
त्यसो भए यसको सार के हो त समग्रमा? यो प्रणालीले मासिक कर कट्टी मार्फत अधिकांश कर्मचारीहरूको लागि कर भुक्तानीलाई सहज बनाएको छ। रोजगारदातालाई अलि बढी प्रशासनिक काम थपिएको छ, तर कर्मचारीलाई सजिलो भएको छ।
हो, यसले प्रशासनिक भार रोजगारदातामाथि राखेको छ। तर यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि खडा गर्छ, जसमा हामीले सोच्न सक्छौं।
कस्तो प्रश्न?
अहिले काम गर्ने शैली निकै परिवर्तन हुँदैछ। मानिसहरू एकैपटक धेरै ठाउँमा काम गर्छन्, गिग इकोनोमी र फ्रिल्यान्सिङमा संलग्न छन् वा साइड बिजनेस गर्छन्। यस्तो अवस्थामा यो परम्परागत एउटा रोजगारदाता केन्द्रित मोडल भविष्यमा कत्तिको प्रभावकारी रहला?
यो त सोच्नुपर्ने कुरा हो।
र यसले व्यक्तिमाथि आफ्नो समग्र आय र कर दायित्वको हिसाब किताब राख्न कस्तो नयाँ जिम्मेवारी थप्दैछ? यो हामी सबैले सोच्नुपर्ने विषय हो।